चितवन राष्ट्रिय निकुञ्जले कर्मचारीलाई माछा खान प्रतिबन्ध लगाएको छ। यही वैशाख 1 गतेदेखि लागू हुने गरी दुर्लभ वन्यजन्तु जोगाउन निकुञ्जका कर्मचारीलाई थप जिम्मेवार बनाउन माछा खान प्रतिबन्ध लगाएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदबहादुर ढकालले घडियाल गोही संरक्षणका लागि कर्मचारीहरूलाई माछा खान प्रतिबन्ध लगाएको बताएका छन्। उनले प्रतिबन्ध विपरीत कसैले माछा प्रयोग गरेको पाइएमा प्रचलित कानुन अनुसार कारवाही गरिने बताए। राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत मुख्य कार्यालय, सेक्टर, हात्तीसार शाखा, रेन्ज पोस्ट, प्रवेशद्वार पोस्ट तथा सुरक्षा पोस्ट लगायत नेपाली सेना र निकुञ्ज कार्यालयका कर्मचारीहरू बस्ने कोर एरिया र मध्यवर्ती क्षेत्रमा माछा प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भर्ना अभियानमा सहयोग पुर्याउन सरोकारवाला सबैलाई आग्रह गरेका छन्। मन्त्रालयमा आइतबार गरिएको पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले विपन्न, गरिब, सीमान्तकृत, लोपोन्मुख वा पिछडिएका वर्ग, क्षेत्र र समुदायका शिक्षाबाट वञ्चित एकजना बच्चालाई विद्यालय पुर्याउने जिम्मा लिन सबैलाई आग्रह गरे। विद्यार्थीको अभिभावकत्व लिनेले एक वर्ष स्टेसनरी, पोसाक र दिवा खाजाको प्रबन्ध गरे अर्को वर्षदेखि विद्यार्थीको सम्पूर्ण खर्च मन्त्रालयले नै बेहोर्ने मन्त्री पोखरेलले बताए। मन्त्री पोखरेलले भर्ना अभियान सफल गराउन आगामी वैशाख 5 गतेलाई भर्ना अभियानको विशेष दिनको रूपमा मनाउने बताए। तराईका धेरै बालबालिकाहरू विद्यालय जानबाट वञ्चित रहेकोले तराईमा विशेष भर्ना अभियान चलाउने उनको भनाइ थियो। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीमा पर्ने सडक खण्डको दायाँ बायाँ 25-25 मिटरबाट 15-15 मिटर बनाइने भएको छ। कमलामाई नगर कार्यालयको महत्त्वपूर्ण निर्माणमध्ये बीपी राजमार्गको क्षेत्राधिकार घटाउने निर्णय पहिलो प्राथमिकतामा रहेको कार्यालयका प्रवक्ता कर्ण घिसिङले जानकारी दिए। उक्त नगरपालिका वडा नम्बर 7 बुक्का पुलदेखि वडा नम्बर 4 को हिरापानीसम्म पर्ने बीपी राजमार्गको बीचबाट दायाँ बायाँ 15-15 मिटर कायम गर्न नेपाल सरकारलाई आग्रह गर्ने उनको भनाइ थियो। नाइजेरियामा बोको हरामले कब्जामा लिएको अधिकांश बालिका मारिसकेको खुलेको छ। बोको हरामको सम्पर्कमा रहेको नाइजेरियाली एक पत्रकारले बोको हरामको कब्जामा रहेको 112 बालिका मध्ये 15 जना मात्र जीवित रहेको बताएका हुन्। अहमद सल्किदा नामक ती युवाले बोको हरामसँग गरेको छलफलमा बोको हरामले आफ्नो कब्जामा रहेको बालिका मारिसकेको बताएको हो। 4 वर्षअघि 276 जना स्कुली बालिका अपहरण गरेकोमा केही भने छुटेका थिए। नाइजेरियन सरकारले भने बालिका मारिनुपर्ने कुनै कारण नभएको जनाएको छ। सल्किदालाई नाइजेरियाका पूर्व राष्ट्रपति गुडलक जोनाथोनले स्कुले बालबालिका अपहरणमा परेपछि कब्जा मुक्त प्रयासका लागि आग्रह गरेका थिए। अमेरिकी नेतृत्वमा सिरियामा भएको आक्रमणका विरुद्ध अमेरिकामै हस्ताक्षर सङ्कलन गरिएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस अगाडि विरोधका लागि जम्मा भएका दर्जनौं प्रदर्शनकारीले सो आक्रमण विरुद्ध शनिबार हस्ताक्षर सङ्कलन गरेका हुन्। अमेरिकाको नेतृत्वमा फ्रान्स र बेलायतले समेत सिरियामा शनिबार बिहानै आक्रमण सुरु गरेको 24 घण्टा पनि नबित्दै उनीहरूले हस्ताक्षर सङ्कलन सुरु गरेको समाचारहरूले जनाएका छन्। प्रदर्शनकारीहरूले पहेँलो ब्यानरसहित सिरियालाई मुक्त गर, सिरियामा अमेरिकाको युद्ध हुँदैन, सिरियामाथिको बम आक्रमणले मानवलाई फाइदा गर्दैन, यसले उनीहरूलाई मार्छ जस्ता नारा लगाउँदै प्रदर्शन गरेका थिए। उनीहरूले युद्धतर्फको बाटो छोडेर शान्तिको मार्ग रोज्न पनि आह्वान गरेका थिए। उनीहरूले विभिन्न सहरहरूमा श्रृङ्खलाबद्ध रूपमा प्रदर्शन गरेका छन्। सिरियाले रासायनिक अस्त्र निर्माण गर्ने गरेको भनिएको क्षेत्रहरूमा अमेरिका, बेलायत र फ्रान्सले शनिबार क्षेप्यास्त्र हमला गरेका हुन्। हङ्गेरीमा नयाँ सरकार गठनको विरोधमा प्रदर्शन चर्किएको छ। हालै सम्पन्न चुनावमा भिक्टर अर्बान प्रधानमन्त्री चुने पनि विरोधमा लाखौं मानिस सडकमा उत्रेका हुन्। राजधानी बुडापेस्टमा गरिएको र्यालीमा सहभागीले चुनावमा धाँधली भएको भन्दै फेरि मतगणनाको माग गरेका छन्। 6 दिनअघि सम्पन्न चुनावमा फिदेस पार्टीले 2/3 बहुमत ल्याउँदै अर्बान प्रधानमन्त्री बनेका हुन्। अर्बानले आफ्नो पार्टीले 2/3 बहुमतले चुनाव जितेकोले प्रदर्शनको औचित्य नरहेको प्रतिक्रिया दिएका छन्। टोटनह्याम हटस्परलाई हराउँदै Manchester City English Premier League फुटबलको उपाधि नजिक पुगेको छ। गैराती आफ्नै मैदानमा भएको खेलमा सिटीले टोटनह्यामलाई 3-1 ले हरायो। खेलमा म्यान सिटीलाई विजयी गराउन ग्याब्रियल जिसस, इल्के गुन्डोगान र राहिम स्टर्लिङले 1-1 गोल गरे। टोटनह्यामका क्रिस्चियन एरिक्सनले एक गोल फर्काए। जितसँगै म्यान्चेस्टर सिटी प्रिमियर लिगको उपाधि नजिक पुगेको छ। 33 खेलबाट सिटीको 87 अङ्क छ। एक खेल कम खेलेको म्यान्चेस्टर युनाइटेडको 71 अङ्क छ।